नमस्ते साथीहरू, हजुरलाई स्वागत छ। आज म मेरो भान्सामा फर्सीको मुन्टा एकदमै सिम्पल तरिकाले बनाउन गइरहेको छु। एकदमै नरम खालको फर्सीको मुन्टालाई हामीले यसरी केलाएर रेडी गर्नुपर्छ सफा गरेर। अनि हेर्नुहोस् त कस्तो हरियो, कस्तो नरम, हेर्दा पनि काँचै चबाउँ जस्तो क्या, कस्तो राम्रो। यसलाई चाहिँ मैले राम्रोसँग वास गरेर केलाएर पखालेर रेडी गरेको छु। अब यता कराई बसाले, कराईमा चाहिँ मैले तेल राखेको छु अलिकति। हजुरहरूले घिउमा बनाउँदा पनि एकदमै मिठो टेस्ट आउँछ। अनि यसलाई मैले चाहिँ मेथी फुराएको छु। मेथी फुराएर मेथी चट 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 चड्किँदैछ। मेथी कालो भइसके पछाडि यसमा चाहिँ सुकेको खुर्सानी फुराउनुपर्छ। सुकेको खुर्सानीले चाहिँ एकदमै मिठो टेस्ट दिन्छ फर्सीको मुन्टालाई। अनि यो खुर्सानीलाई पनि हल्का अलिकति ब्राउन हुने गरी चाहिँ हामीले यो सुकेको खुर्सानीलाई पनि फ्राई गर्न दिनुपर्ने हुन्छ। यसको त्यो डढे डढेको फ्लेभर आउँछ नि, त्यसले चाहिँ एकदम मिठो टेस्ट बनाइदिन्छ। अनि काटेर राखेको लसुनको टुक्रालाई पनि मैले यसरी राखेको छु। हजुरहरूले थिचेर राख्न पनि सक्नुहुन्छ लसुनलाई। अब मैले थोरै नुन राखेँ अनि जिरा र धनियाँको धुलोलाई पनि राखेको छु अलिकति। अनि यसलाई पनि हामीले मसलालाई पकाउँछौँ सँगसँगै यसको कच्चापन जति सबै जान्छ। अनि एकदमै त्यो फर्सीको मुन्टामा टेस्ट एकदमै मिठो आउँछ। अब यता मसला पनि पाकिसक्यो। अब पखालेर रेडी गरेको फर्सीको मुन्टालाई मैले झ्वाइँ गरेर यसमा कराईमा राखिदिन्छु मसलामाथि। अनि यसलाई राम्रोसँग सबै पानी तारेर यसलाई यसरी राखिसके पछाडि अनि हामीले यसलाई राम्रोसँग चलाएर एकदमै राम्रोसँग पकाउनु पर्ने हुन्छ। यसलाई धेरै पकाउनु पनि हुँदैन। यसलाई चाहिँ ठिक्क क्रन्ची क्रन्ची टाइपको क्रिक क्रिक टाइपले चाहिँ हामीले यसलाई पकाउनु पर्ने हुन्छ। अब यसलाई मैले राम्रोसँग डाडुले ओल्टाइ पल्टाइ ओल्टाइ पल्टाइ गरेर पकाउँछु। यो 2-3 मिनट ओल्टाइ पल्टाइ गर्दा गर्दा यो पाकिसक्छ। फर्सीको मुन्टा धेरै फतक्क गल्यो भने चाहिँ मिठो हुँदैन। त्यसैले हामीले यसलाई ओल्टाइ पल्टाइ ओल्टाइ पल्टाइ गरेर यसरी नै पकाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, हेर्दै कस्तो कराईमा खनाउने बित्तिकै चबाइहालौँ जस्तो फर्सीको मुन्टा। यो सिजनमा पाइने फर्सीको मुन्टाहरू एकदमै हामीले खोजी खोजी खानुपर्ने हुन्छ। यो फर्सीको मुन्टा हेल्थको लागि पनि एकदमै राम्रो हुन्छ। अनि अरू सागहरू भन्दा पनि यो सिजनमा चाहिँ फर्सीकै मुन्टा, लट्टेको साग यस्तो पाउँछ नि त। अनि हामीले जुन सिजनमा जुन साग पाइन्छ त्यही चाहिँ सागलाई चाहिँ अलि जोड गरेर खानुपर्ने हुन्छ। सकेसम्म विषादी कम भएको चिजहरू चाहिँ कता पाउँछ भनेर खोजेर चाहिँ खानुहोस् होला है। यो चाहिँ एकदमै राम्रो विषादीयुक्त छ। अब मैले यसलाई एकैछिन छोपिदिन्छु, 2-4 मिनट, 2 मिनट जति छोपिदिन्छु, किनकि यो अलिकति पानी सोसोस् भनेर। अब यसलाई पानीले बाफले पनि अलिकति पाक्छ नि त। अब हेर्नुहोस् त, फर्सीको मुन्टा पाकेर रेडी हुन लागिसक्यो। अझै पनि यसलाई मैले हल्का चलाइदिन्छु। चलाइराख्नु पर्ने हुन्छ, किनकि पिँधमा लागेर डढ्यो भने चाहिँ अलिकति नमिठो टेस्ट आउँछ। फर्सीको मुन्टामा डढ्यो भने सबैभन्दा नमिठो हुने त फर्सीकै मुन्टा होला संसारमै। अलिकति पिँधमा लाग्यो डढ्यो भने यस्तो नमिठो हुन्छ कि त्यो खान लायकै बन्दैन। त्यसैले चाहिँ हामीले एकदमै ओल्टाइ पल्टाइ गरेर यसको पानी सुकाउनुपर्छ। फर्सीको मुन्टामा पानी रह्यो भने चाहिँ एकदमै मिठो हुँदैन। अनि त्यसैले चाहिँ हामीले यसलाई ओल्टाइ पल्टाइ गरेर यसमा भएको पानीहरू जति सबै सुकाएर एकदम सुक्खा बनाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, यस्तो राम्रो भएर फर्सीको मुन्टा पाकेर रेडी भइसक्यो। हजुरहरूलाई कस्तो लाग्छ? मिठो को कसलाई मनपर्छ फर्सीको मुन्टा? कमेन्ट छोड्नुहोस् होला। अनि कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ भन्नुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई जोइन गरेर भिडियो लाइक कमेन्ट एन्ड सब्सक्राइब गरेर छोड्नुहोस् होला, किनकि मेरो भिडियोहरू आउँदाखेरि हजुरहरू सामु आइपुग्छ। हेर्नुहोस् त, हजुरहरूलाई यति मिठो फर्सीको मुन्टाको रेसिपी छोड्दै फेरि अर्को दिन नयाँ रेसिपीको साथमा उपस्थित हुनेछु भन्दै आजको लागि मैले हजुरहरूलाई फर्सीको मुन्टाको रेसिपी छोड्दै बिदा हुन चाहन्छु। फेरि भेटौँला। See you, bye.